ल, योभन्दा अगाडिको क्लासमा हामीहरूले इन्कम फ्रम इम्प्लोइमेन्टको बेसिक कन्सेप्चुअल कुराको सम्बन्धमा केही हदसम्म डिस्कस गरिसकेका छौँ है त। ल, हामीहरूले योभन्दा अघिल्लो क्लासमा के डिस्कस गरेका थियौँ भने इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित न्युमेरिकल प्रब्लमलाई सल्भ गर्नको लागि हामीहरूले जम्मा तीनवटा स्टेपलाई फलो गर्नुपर्ने हुन्छ भन्ने सम्बन्धमा डिस्कस गऱ्यौँ। जस अन्तर्गत अघिल्लो क्लासमा हामीहरूले सबैभन्दा पहिलो स्टेप यानि कि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, कुनै पनि मान्छे रोजगारीको लागि विभिन्न सङ्घ सङ्गठनमा आबद्ध भइसके पछाडि एक आर्थिक वर्षभरिमा के कति पैसा कमाएर ल्यायो त भन्ने कुराको गणना हामीहरूले गरेका थियौँ है त। ल, रोजगारीमा आबद्ध भएको मान्छेले विभिन्न इन्भेस्टेबल एक्टिभिटिजहरूबाट पनि पैसा कमाइराखेको हुन्छ र क्वेसनमा के कस्ता पोइन्टहरू आयो भने चाहिँ त्यो इन्भेस्टेबल एक्टिभिटिजसँग सम्बन्धित हुन्छ अथवा इन्भेस्टमेन्टको इन्कमसँग सम्बन्धित हुन्छ भन्ने सम्बन्धमा पनि हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ। र रोजगारीमा आबद्ध भएको मान्छेले विभिन्न प्रोफेसनल एक्टिभिटिजहरूबाट पनि पैसा कमाइराखेको हुन्छ र क्वेसनमा के कस्ता पोइन्टहरू दियो भने त्यसलाई हामीहरूले प्रोफेसनल एक्टिभिटिज अन्तर्गत राख्ने भन्ने सम्बन्धमा पनि डिस्कस गरेका थियौँ है त। ल, र हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेको कुरा फेरि मैले एकचोटि दोहोऱ्याउन चाहेँ। यो इन्कम फ्रम इम्प्लोइमेन्ट यानि कि जुन रोजगारीको आय छ योसँग जोडिएका न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि जम्मा तीनवटा स्टेपलाई हामीहरूले फलो गर्नुपर्ने हुन्छ। फर्स्टमा थियो हामीहरूको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट यानि कि रोजगारीबाट एक आर्थिक वर्षभरिमा के कति पैसा कमाएर ल्याएको छ भन्ने कुराको यो गणना हो। हामीहरूले अघिल्लो क्लासमा यसको सम्बन्धमा डिस्कस गरिसकेका छौँ। अब कुनै पनि मान्छेले एक आर्थिक वर्षभरिमा कमाएर ल्याएको जुन पैसा छ, कमाएर ल्याएको पैसा सबैमा कर लाग्दैन क्या। एक आर्थिक वर्षभरि कमाएर ल्याएको पैसामध्ये कर लाग्ने किसिमको पैसा चाहिँ कति हो त, कर लाग्ने किसिमको रकम चाहिँ कति हो भन्ने कुरा हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ, जसलाई ट्याक्सेबल इन्कम भनेर भनिन्छ है त। ट्याक्स लाग्ने किसिमको इन्कमको अब हामीहरूले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीहरू स्टेप टूमा गएर क्यालकुलेट गर्छौँ है त। ल, स्टेप वानको बारेमा हामीहरूले अघिल्लो क्लासमा डिस्कस गरेका थियौँ। रोजगारीमा आबद्ध भएको मान्छेले रोजगारीबाट कमाएर ल्याएको पैसा, रोजगारीमा आबद्ध भएको मान्छेले कहिलेकाहीँ लगानीबाट पनि कमाउन सक्छ र लगानीबाट कमाएको पैसा र रोजगारीमा आबद्ध भएको मान्छेले विभिन्न प्रोफेसनल एक्टिभिटिजहरूबाट पनि कमाएको पैसालाई हामीहरूले हेरेका थियौँ। अब त्यो सम्पूर्ण एक आर्थिक वर्षभरि कमाएको पैसामध्ये कर लाग्ने किसिमको रकम चाहिँ कति हो त भन्ने कुरा क्यालकुलेट गर्छौँ, जसलाई हामीहरू ट्याक्सेबल इन्कम भनेर भन्ने गर्छौँ। ल, अब हेर्नु त, यो ट्याक्सेबल इन्कम यानि कि ट्याक्स लाग्ने किसिमको आम्दानी क्यालकुलेट गर्नको लागि भएभरका सबै सेक्टरहरूबाट आएको आम्दानीलाई हामीहरूले सुरुमा भेला पार्नुपर्ने हुन्छ। अब इन्कम जेनेरेट हुने सेक्टरहरू भनेको एउटा इम्प्लोइमेन्टबाट हुन्छ, रोजगारीमा इन्भल्भ भएर कुनै अर्गनाइजेसनहरूमा काम गर्न गएर हामीहरू पैसा कमाउन सक्छौँ, जसलाई एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेर भनिन्छ। अब रोजगारीमा इन्भल्भ भएको मान्छेले कहिलेकाहीँ लगानीबाट पनि पैसा कमाएर ल्याएको हुनसक्छ, जसलाई एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर भनिन्छ। रोजगारीमा आबद्ध भएको मान्छेले प्रोफेसनल एक्टिभिटिजहरूबाट पनि पैसा कमाएको हुनसक्छ, हो त्यो प्रोफेसनल एक्टिभिटिजहरूबाट कमाएको पैसा र रोजगारीमा आबद्ध भएको मान्छेले आफ्नो छुट्टै व्यवसाय गरेर यानि कि वस्तुहरूको खरिद बिक्रीबाट पनि पैसा कमाएको हुनसक्छ, त्यो बिजनेसबाट आएको पैसालाई हामीहरू राखिदिन्छौँ। यो सबैलाई गर्दा यो हामीहरूको के हुन्छ, टोटल एसेसेबल इन्कम हुन्छ क्या। भएभरको एकमुष्ट आम्दानी चाहिँ कति हो त भन्ने कुरा हामीहरू यहाँ ल्याएर त्यसको गणना गर्छौँ। र यो टोटल एसेसेबल इन्कममा हामीहरूले कमन दुईटा कुरालाई घटाउनु पर्ने हुन्छ, जसलाई कमन डिडक्सन अथवा एलाएबल रिडक्सन भन्ने टपिक्समा हामीहरू राख्छौँ। हेर्नु त, यो एलाएबल रिडक्सनमा दुईटा कुरा पर्छ, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन भन्ने हुन्छ। अब यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भनेको रिटायर्ड भइसके पछाडि कुनै पनि रोजगारीमा आबद्ध भएको मान्छेले जुन पैसा पाउँछ नि अर्गनाइजेसनहरूबाट, त्यही भएर रिटायर्ड भइसकेपछि जुन पाउने पैसा हो नि, हो त्यो रिटायर्ड भइसकेपछि पाउने पैसा भनेको त अर्गनाइजेसनमा अथवा कम्पनीहरूमा अफिसहरूमा काम गर्दा हरेक वर्ष जुन प्रोभिडेन्ट फन्डमा जम्मा गरेको पैसा हुन्छ, जुन सोसियल सेक्युरिटिज फन्डमा जम्मा गरेको पैसा हुन्छ, जुन सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जम्मा गरेको पैसा हुन्छ, त्यही नै रिटायर्ड भइसके पछाडि त्यसको ब्याज स्याज क्यालकुलेसन गरेर, त्यसको रिटर्न सिटर्न क्यालकुलेसन गरेर काम गर्ने मान्छेले प्राप्त गर्ने हो। त्यही भएर रिटायर्ड भइसकेपछि पाउने जुन पैसा हो त्यसको लागि काम गर्दा हरेक वर्ष प्रोभिडेन्ट फन्डमा कति कन्ट्रिब्युट भइराखेको छ, सोसियल सेक्युरिटिज फन्डमा कति कन्ट्रिब्युट भइराखेको छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा कति कन्ट्रिब्युट भइराखेको छ, हो, त्यो provident fund, social securities fund, citizen investment ट्रस्टमा जम्मा गरेको पैसामा कर लाग्दैन क्या। कर नतिर्नु पर्ने भएको कारणले गर्दा कति पैसा जम्मा गरेको छ त्यसलाई हामीहरूले घटाउनु पर्ने हुन्छ ल। यहाँ हेर्नु त, रिटायर्ड भइसकेपछि पाउने जुन पैसा छ त्यसका लागि हरेक वर्ष provident fund, social securities fund अथवा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा कति पैसा जम्मा गरेको छ त्यसलाई हामीहरूले घटाउनु पर्ने हुन्छ है त ल। अब यसको क्यालकुलेसन गर्ने पनि छुट्टै फर्मेट छ। अब यसको क्यालकुलेसन चाहिँ कसरी गरिन्छ त भनेदेखि रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनको जहिले पनि 1/3 हुन्छ, एकामुनि 3 अफ टोटल एसेसेबल इन्कम। यहाँ जुन हामीहरूको आएको हुन्छ टोटल एसेसेबल इन्कम हो, यो टोटल एसेसेबल इन्कमको 1/3 भनेर हामीहरू गर्छौँ। अथवा एक्चुअल भन्ने हुन्छ। एक्चुअल भनेको चाहिँ यो चाहिँ कसरी आउँछ भने काम गर्दाखेरि जुन मान्छे विभिन्न अर्गनाइजेसनमा काम गरेको हुन्छ, काम गर्दा हरेक वर्ष आफ्नो सेलेरीको 10% प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेको हुन्छ। काम गर्ने मान्छेले प्रोभिडेन्ट फन्डमा 10% पैसा जम्मा गरेको हुन्छ र अफिसले पनि 10% हालिदिन्छ क्या। गर्दा काम गर्ने मान्छेले 10% र अफिसले 10% गरेर जम्मा 20% हुन्छ। यो एनुअल सेलेरीको हुन्छ है त ल। यो एनुअल सेलेरीको 20% गरिन्छ र यसको म्याक्सिमम लिमिट चाहिँ 3 लाख हो है त। यहाँनिर चाहिँ यसको लिमिटलाई ड्यास ड्यास भनेको रहेछ। यसको अधिकतम दायरा चाहिँ 3 लाख हो। यानि कि रोजगारीमा आबद्ध भएको जुन मान्छे हुन्छ त्यसले हरेक वर्ष जुन प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेको हुन्छ, हरेक वर्ष सोसियल सेक्युरिटिज फन्डमा पैसा जम्मा गरेको हुन्छ, हरेक वर्ष सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा जुन पैसा जम्मा गरेको हुन्छ त्यो जम्मा गरेको पैसामा कर तिर्नु पर्दैन। अब जम्मा गरेको पैसामा कर तिर्नु चाहिँ पर्दैन। अब जति भन्यो तति, जति मन लाग्यो ततिमा कर तिर्नु नपर्ने भन्ने कुरा पनि हुँदैन क्या। त्यसको पनि एउटा छुट्टै क्राइटेरिया छ, त्यसको पनि एउटा छुट्टै लिमिट छ। अधिकतम यति रुपियाँसम्म चाहिँ पैसा जम्मा गरेको छ भने अधिकतम यो लिमिटसम्म चाहिँ social securities fund, provident fund अथवा सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पैसा जम्मा गरेको छ भने चाहिँ त्यसमा कर तिर्नु पर्दैन भन्ने कुरा छुट्टै फर्मेट, छुट्टै क्राइटेरिया तोकिदिएको छ। हो, त्यो फर्मेट चाहिँ के हो त? ए यहाँ हेर्नु त, जहिले पनि 1/3 गर्नु पर्यो यो टोटल एसेसेबल इन्कमको 1/3, अनि एक्चुअल भनेको 20% हुन्छ। यदि प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेको छ भने काम गर्ने मान्छेले प्रोभिडेन्ट फन्डमा 10% पैसा जम्मा गरेको हुन्छ र अफिसले 10% जम्मा गरिदिएको हुन्छ, जम्मा 20% हुन्छ यो एनुअल सेलेरीको। तर यही कुरा सोसियल सेक्युरिटिज फन्डमा पैसा जम्मा गरेको छ भने काम गर्ने मान्छेले 11% र अफिसले 20% गरेर जम्मा 31%, 31% गरेको हुन्छ है त ल। प्रोभिडेन्ट फन्डको कुरा गर्दाखेरि यहाँ 20% हुन्छ, तर सोसियल सेक्युरिटिज फन्डको कुरा गर्दाखेरि त्यहाँ 31% हुन्छ है त, 31%। र म्याक्सिमम लिमिट भनेको 3 लाख हुन्छ। प्रोभिडेन्ट फन्डको कुरा गरेको छ भने म्याक्सिमम लिमिट 3 लाख हुन्छ, तर सोसियल सेक्युरिटिज फन्डको कुरा गरेको छ भने म्याक्सिमम लिमिट 5 लाख हुन्छ भनेर हामीहरूले बुझ्नुपर्छ है त ल। यसरी राख्नु पर्यो। यो तिनवटा मध्ये जुन कम्ती छ त्यही हुन्छ ल। त्यो प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेको छ भने हो त्यही पैसा नि के हुन्छ त यहाँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भएर आउँछ। यसरी हुन्छ। यहाँ हामीहरूले गर्यौँ नि 20% प्लस सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको पैसा छ भने पनि त्यो पनि जोडिन्छ ल। अब यस्ता कुरा हामीहरू हिसाब गर्दै जाँदाखेरि त्यसको बारेमा पनि छलफल गर्दै जान्छौँ। अहिले चाहिँ तपाईँहरूले यो फर्मेटलाई कापीमा उतार्दै मात्रै जानु होला है त ल। अब हेर्नु त, यो एलाएबल रिडक्सन, यहाँ दुईटा कुरा घट्छ, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन भन्ने हुन्छ। Donation to tax exempt organization, चन्दाहरू दिएको क्या। अब donation to tax exempt organization, tax exempt organization भनेको पब्लिक स्कुलहरू, पब्लिक प्लेसेसहरू, च्यारिटेबल इन्स्टिट्युसनहरू, आश्रमहरू, रजिस्टर्ड पोलिटिकल पार्टीहरू, रेड क्रस सोसाइटीहरू, पब्लिक प्लेसेसहरू हो। यस्तो कुरा छ भने चाहिँ त्यसलाई ट्याक्स एक्जुम्प्ट इन्टिटी अथवा ट्याक्स एक्जुम्प्ट अर्गनाइजेसन भनेर भनिन्छ। यो हो यस्तालाई डोनेसन दिएको छ, चन्दा दिएको छ पब्लिक स्कुलहरू, पब्लिक प्लेसेसहरू, पब्लिक हस्पिटलहरू, रजिस्टर्ड पोलिटिकल पार्टीहरू, रेड क्रस सोसाइटीहरू, ट्याक्स एक्जुम्प्ट इन्टिटीहरू भनेको छ भनेदेखि हो त्यसलाई डोनेसन दिएको छ भने त्यो कति हुन्छ? 5% हुन्छ। अब यो 5% चाहिँ के को त भन्दाखेरि यो अघि हामीले गरेका छौँ नि टोटल एसेसेबल इन्कम हो, यो टोटल एसेसेबल इन्कममा यो पैसा घटाएर मानिलिउँ लु यहाँ 1 लाख थियो भने यो 1 लाखमा ल यहाँ 10,000 छ भने 1 लाखमा 10,000 घटाउने गर्दा 90,000 आउँछ नि त। हो त्यो 90,000 को कति प्रतिशत गरिन्छ त? 5% गरिन्छ है त ल। ए donation to tax exempt organization यो 5% हुन्छ। कसरी 5% हुन्छ त? यो टोटल एसेसेबल इन्कममा हो, यो टोटल एसेसेबल इन्कममा यो घटाएर आएको पैसाको 5% हुन्छ। यसरी हामीहरूले गर्नु पर्यो। र यो एक्चुअल डोनेसन यो क्वेसनमा दिएकै हुन्छ, ल्याएर राख्ने हो। र यसको म्याक्सिमम लिमिट चाहिँ 1 लाख हुन्छ है त ल डोनेसनको भने। अब यो तिनवटामा जुन कम्ती छ नि, जुन सानो छ त्यसैलाई लगेर राख्ने हो। यहाँ पनि जुन सानो छ त्यसैलाई लगेर राख्ने हो। यो तिनवटा मध्ये जुन सानो छ कम्पेयर गरेर त्यही लगेर राख्ने हो है त उतापट्टि ल।
र अर्को हेर्नु त, फेरि यो एलाएबल रिडक्सनमा दुईटा कुरा, अब मैले भन्न चाहिँ दुईटा कुरा भने, तर यहाँ यसले लेख्न चाहिँ चारटा लेखेको छ होइन, के गडबडी यो गर्दैछ भनेर त्यस्तो नसोच्नु होला। यो सबै डोनेसनकै कुरा हो। यो donation to tax exempt organization हो। अर्को डोनेसन टु है त, यो टप होइन, donation to religious heritage, religious अनि कल्चरल हेरिटेज भन्छ र डेभलपमेन्ट अफ स्पोर्ट्स भन्छ है त। ल, अब हामीहरूले डोनेसन दिँदाखेरि नि यस्तो धार्मिक तथा पुरातात्विक संस्थालाई पनि दिएको हुनसक्छ क्या। अब यसरी धार्मिक तथा पुरातात्विक संस्थालाई डोनेसन दिँदाखेरि चाहिँ 10% हुन्छ है त। ल, यहाँ अघि 5% थियो। यदि हामीहरूको पब्लिक स्कुलहरू, पब्लिक प्लेसेसहरू, registered political party, tax exempt इन्टिटीहरू, red cross सोसाइटीहरू, पब्लिक प्लेसेसहरू यस्तोलाई डोनेसन दिएको छ भने 5% थियो। तर अब यो रिलिजियस हेरिटेज क्या, रिलिजियस अनि कल्चरल हेरिटेजहरू हुन्छ नि, Pashupati Area Development Trust, Lumbini Area Development Trust, Bhaktapur Durbar स्क्वायरहरू, development of स्पोर्ट्सहरू होइन, हो यस्तोलाई डोनेसन दिएको छ भने चाहिँ 10% हुन्छ। तर व्यक्तिको हिसाब गर्दा नि, इन्डिभिजुअल पर्सनको हिसाब गर्दा चाहिँ 5% हुन्छ है त। ल, यहाँ हेर्नु त, यो अलिकति पढौँ। डोनेसन टु रिलिजियस अनि cultural heritage and development of sports कम्पनीको हिसाब गर्दा 10% हुन्छ, तर इन्डिभिजुअल पर्सनको हिसाब गर्दा चाहिँ 5% हुन्छ। अब यो हामीहरू त इम्प्लोइमेन्ट भन्ने च्याप्टर पढ्दैछौँ। अब यो रोजगारी भन्ने बित्तिकै एउटा इन्डिभिजुअल पर्सनसँग सम्बन्धित हो क्या। अब रोजगारी भन्ने बित्तिकै यो कम्पनी त कुनै एउटा कम्पनी अर्को कम्पनीमा गएर रोजगार गर्ने भन्ने कुरा त हुँदैन नि त। इम्प्लोइमेन्ट भन्ने बित्तिकै यो रोजगारी इन्डिभिजुअल पर्सनसँग सम्बन्धित हो। यहाँ चाहिँ जुनसुकै डोनेसन पनि 5% हुन्छ है त। ल, कम्पनीको हिसाब गर्दाखेरि चाहिँ, कम्पनीको बिजनेसको हिसाब गर्दाखेरि चाहिँ religious heritage, cultural heritage, development of sports भनौँ भने 10% हुन्छ, तर इन्डिभिजुअल पर्सनको हिसाब गर्दा सबैमा 5% हुन्छ है त। ल, यहाँ हेर्नु त, डोनेसन टु रिलिजियस र cultural heritage, development of sports छ भने अब यो इन्डिभिजुअल पर्सनको हिसाब गर्दा 5% हुन्छ। अब यहाँ हामीहरूले लेख्न चाहिँ 10% लेखे तापनि पछि हामीहरूले गर्दा 5% गर्छौँ, किनभने यो इम्प्लोइमेन्ट भनेको हामीहरूको के हो त, इन्डिभिजुअल पर्सनसँग सम्बन्धित हो है त। ल, अब यहाँ 10% अफ हामीले के गर्यौँ त भन्दाखेरि अब यो जुन डोनेसन छ नि, अब डोनेसन भनेको जहिले पनि के हुन्छ त, यो अघि हामीहरूको आएको छ नि यो टोटल एसेसेबल इन्कम हो, यसमा यो घटाउने। अब यसमा यो घटाइसकेपछि जति हुन्छ त्यसको 10% गर्नु पर्यो ल। यो 10%, यहाँ चाहिँ 5% गर्छौँ। यो इम्प्लोइमेन्ट भनेको चाहिँ इन्डिभिजुअल पर्सनसँग सम्बन्धित हो होइन, यहाँ चाहिँ 5% ल, यहाँ लेख्न 10% लेखे तापनि पछि हामीहरू 5% गर्छौँ है त। ल, डोनेसनको कुरा आउँदा 5% गरिन्छ है त। ल, यो रिलिजियस र cultural heritage, development of sports चाहिँ भए पनि हामीले पछि गर्दा चाहिँ 5% गर्छौँ है त। ल, के को 5% भन्नु त, यो जुन छ नि अहिले हामीहरूको यो टोटल एसेसेबल इन्कम, यो टोटल एसेसेबल इन्कममा यसमा यो घटाउने, त्यो आएको एमाउन्टको 5% गरिदिने। यो एक्चुअल डोनेसन भनेको क्वेसनमै दिएको हुन्छ र यो म्याक्सिमम लिमिट भनेको जब 10% गरिन्छ तब म्याक्सिमम लिमिट 10 लाख हुन्छ, 5% गर्दा 1 लाख हुन्छ है त। अब यहाँ लेख्दाखेरि 10% लेखे तापनि पछि हामीहरू 5% गर्छौँ यो च्याप्टरमा है त, इम्प्लोइमेन्ट भन्ने च्याप्टरमा। जब व्यक्तिको हिसाब गरिन्छ, अब हामीहरूले इन्डिभिजुअल पर्सनको हिसाब गर्दा नि, चाहे त्यो पब्लिक स्कुललाई डोनेसन दिएको होस्, पब्लिक प्लेसेसलाई डोनेसन दिएको होस्, पब्लिक हस्पिटललाई डोनेसन दिएको होस्, आश्रमलाई डोनेसन दिएको होस्, रजिस्टर्ड पोलिटिकल पार्टीलाई डोनेसन दिएको होस्, ट्याक्स एक्जुम्प्ट इन्टिटीलाई डोनेसन दिएको होस्, रेड क्रस सोसाइटीलाई दिएको डोनेसन होस्, Pashupati Area Development Trust, Lumbini Area Development Trust, religious heritage, cultural heritage, development of sports, जेसुकैलाई donation दिए पनि 5% गरिन्छ है त। यहाँनिर चाहिँ ल 5% गरिन्छ। रिलिजियस हेरिटेज, कल्चरल हेरिटेज जेसुकै भए पनि हामीहरूले 5% गर्नुपर्ने हुन्छ डोनेसन। यहाँ लेख्न 10% लेखे तापनि 5% गर्छौँ इम्प्लोइमेन्ट च्याप्टरैभरि है त। ल, बाँकी कुरा अरू च्याप्टरको पछि हामीहरू डिस्कस गर्दै जान्छौँ। अनि अर्को यहाँ हेर्नु त, यसरी गर्दै जाने। अब यहाँ यो तिनवटा मध्ये जुन सानो छ त्यसलाई यतापट्टि ल्याएर राख्नुपर्ने हुन्छ है त। ल, अहिले यहाँ जे जस्तो छ त्यसरी नै सार्दै जानु होला, बाँकी कुरा त न्युमेरिकलमा हामीहरू बुझ्दै जान्छौँ। अब donation to Prime Minister Relief Fund भनेको छ नि, प्रधानमन्त्री दैवी प्रकोप उद्धार केन्द्र। अब प्राकृतिक विपत्तिहरूको समयमा प्रधानमन्त्री दैवी प्रकोप उद्धार केन्द्रमा एउटा राहत कोष जुन खडा हुन्छ त्यहाँ डोनेसन दिएको छ नि, त्यसको लिमिट सिमिट केही पनि हुँदैन, जति डोनेसन दिएको छ त्यो सबैलाई यहाँनिर घटाउन पाउँछौँ है त। ल, हेर्नु त, donation to Prime Minister Relief Fund fully allowable। अब प्राइम मिनिस्टर रिलिफ फन्डलाई 1 लाख, 2 लाख, 1 करोड, 2 करोड जतिसुकै डोनेसन दिए पनि सबैलाई हामीहरूले उतापट्टि लगेर घटाउनु पर्ने हुन्छ। ल, भनेपछि हेर्नु त, यो जुन ट्याक्सेबल इन्कम हामीहरू क्यालकुलेट गर्छौँ, ट्याक्सेबल इन्कम क्यालकुलेट गर्दा भएभरको सबै सेक्टरबाट कमाएको पैसालाई भेला पार्नु पर्यो। सुरुमा हामीहरूले इम्प्लोइमेन्टबाट कमाउँछौँ, इन्भेस्टमेन्टबाट कमाउँछौँ, प्रोफेसनबाट कमाउँछौँ, बिजनेसबाट कमाउँछौँ, जहाँसुकै जे जसरी कमाए पनि त्यो सबैलाई भेला पार्नु पर्यो। त्यहाँभन्दा पछाडि दुईटा कुरा घटाउनु पर्छ, जसलाई एलाएबल रिडक्सन अथवा कमन डिडक्सन भनिन्छ। एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन भन्ने हुन्छ है त। ल, अब डोनेसन टु यो रिलिजियस कल्चरल हेरिटेजमा पनि डोनेसन 5% हुन्छ है त। ल, प्राइम मिनिस्टर रिलिफ फन्ड हो भने चाहिँ फुल्ली एलाएबल हुन्छ, सबै घटाउन पाइन्छ। त्यो कुरा पछि हामीहरू डिस्कस गर्दै गर्दै जाम्ला। ल, यो हेर्नु त, यो टोटल एसेसेबल इन्कम, टोटल एसेसेबल इन्कममा हामीहरूले दुईटा कुरा घटाउन पाउँछौँ, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन। यो दुईटा कुरा घटाइसकेपछि ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेर आउँछ है त यहाँ। ल, यो जुन एमाउन्ट छ यसमा यिनीहरू घटाइसकेपछि यो यसलाई के भनिन्छ? ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन भनेर भनिन्छ। अब यहाँ एक्जुम्सन घटाउनुपर्छ हामीहरूले। अब एक्जुम्सनमा 7वटा एक्जुम्सन पर्छ, life insurance, health insurance, remote area, foreign, pension, disable, private building insurance exemption गरेर 7वटा एक्जुम्सनहरू हुन्छ है त यहाँनिर। ल, यहाँ हेर्नु त, अब 7वटा एक्जुम्सनहरूलाई घटाउन पाउँछौँ, जसमा सुरुमा हेर्नु त लाइफ इन्सुरेन्स प्रिमियम भन्ने छ। अब जीवन बिमा, यो रोजगारीमा आबद्ध भएको मान्छेले आफ्नो जीवन बिमा गरेको छ भने त्यो जीवन बिमाको जुन प्रिमियम भुक्तानी गर्छ नि, जीवन बिमा कम्पनीलाई जुन पैसा बुझाउँछ नि, हो त्यो बुझाएको पैसामा कर लाग्दैन, त्यसलाई घटाउन पाइन्छ है त। ल, भने हेर्नु त, यो लाइफ इन्सुरेन्स प्रिमियम छ, यो एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम यो क्वेसनमा दिएकै हुन्छ। अब यसको म्याक्सिमम लिमिट भनेको 40,000 हुन्छ। रोजगारीमा आबद्ध भएको मान्छेले आफ्नो जीवन बिमा गरेको छ भनेदेखि चाहिँ त्यो जीवन बिमा बापत जुन बिमा कम्पनीलाई हरेक वर्ष बिमा बुझाउने प्रिमियम हुन्छ नि, त्यसमा ट्याक्स लाग्दैन, त्यसलाई घटाउन पाइन्छ। घटाउन त पाइन्छ, जति भन्यो तति हचुवाका तालमा घटाउन चाहिँ पाइँदैन, त्यसको छुट्टै क्राइटेरिया छ। अब कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम क्वेसनमा कति दिएको छ र म्याक्सिमम लिमिट 40,000 हो, दुईटा मध्ये जुन कम्ती आउँछ त्यसलाई यतापट्टि लगेर राख्ने हो है त। अनि अर्को हेल्थ इन्सुरेन्स प्रिमियम, अब रोजगारीमा आबद्ध भएको मान्छेले आफ्नो स्वास्थ्य बिमा गरेको छ भने स्वास्थ्य बिमा गरे बापत जुन स्वास्थ्य बिमा कम्पनीलाई हरेक वर्ष बुझाउने जुन त्यो पैसा हो नि, हो त्यसमा पनि ट्याक्स लाग्दैन, त्यसलाई पनि घटाउन पाइन्छ। घटाउन त पाइन्छ, हचुवाका तालमा जति भन्यो तति घटाउन त पाइँदैन। कति चाहिँ घटाउन पाइन्छ त भनेदेखि एक्चुअल हेल्थ इन्सुरेन्स प्रिमियम यो क्वेसनमा दिएकै हुन्छ र यसको म्याक्सिमम लिमिट भनेको 20,000 हुन्छ, दुईटा मध्ये जुन सानो छ त्यसलाई घटाउने होला। र अर्को हामीहरूको रिमोट एरिया एक्जुम्सन भन्छ है त। अब रिमोट एरिया ABCDE भनेर पाँचवटा भागमा क्लासिफाइड गरेको छ दुर्गम क्षेत्रहरू भनेर होइन। अब यदि कुनै पनि मान्छे रिमोट एरिया ए गभर्मेन्टले क्लासिफाइड गरे अनुसार रिमोट एरिया एमा गएर काम गर्दैछ भनेदेखि यदि रिमोट एरिया ए भनौँ भने 50,000, बी भनौँ भने 40, सी भनौँ भने 30, डी भनौँ भने 20 र ई भनौँ भने 10। हेर्नु त क्रमैसँग कति सजिलो छ, 50, 40, 30, 20 र 10। यसरी हामीले के गर्नुपर्छ, ल्याएर राख्नु पर्यो है त। रिमोट एरिया ए भनौँ भने 50,000, रिमोट एरिया बी भनौँ भने 40,000, सी भनौँ भने 30,000, डी भनौँ भने 20,000, ई भनौँ भने 10,000 हामीहरूले ल्याएर घटाउन पाउँछौँ। र अर्को फोरेन एलाउन्स एक्जुम्सन भन्ने हुन्छ। यदि वैदेशिक भत्ता पाएको छ भने नि, अब विभिन्न विदेशी दूतावासहरूमा होइन, कहिलेकाहीँ अमेरिकन दूतावासहरूमा, जापानी दूतावासमा काम गर्ने नेपाली कर्मचारीहरूको हामीहरूलाई हिसाब दिइराखेको हुन्छ, गभर्मेन्टले खटाएको हुन्छ नि त होइन, दूतावासमा पनि कर्मचारीहरू। यसरी गभर्मेन्टले विदेशतिर खटाएका कर्मचारी हुन् भने उनीहरूले वैदेशिक भत्ता पाउँछन् क्या, फोरेन एलाउन्स। त्यही भएर यदि वैदेशिक भत्ता पाएका छन् भनेदेखि जति पाउँछन् नि वैदेशिक भत्ता हो त्यसको 75%मा कर लाग्दैन। कर नलाग्ने भएको कारणले गर्दा त्यो पैसालाई फेरि हामीहरू घटाइदिन्छौँ। त्यही भएर क्वेसनमा फोरेन एलाउन्स दिएको छ भने फोरेन एलाउन्स एक्जम्सन गर्ने 75% हुन्छ। अब कति छ त फोरेन एलाउन्स? ल मानिलिउँ 10 लाख रुपियाँ फोरेन एलाउन्स छ भने 10 लाखको 75% 7,50,000 रुपियाँ हामीहरूले ल्याएर यहाँनिर घटाउनु पर्यो है त। ल, यसरी फोरेन एलाउन्स एक्जुम्सन भयो। अनि अर्को exemption for disable tax payer भन्छ, अपाङ्गता भएको व्यक्ति, शारीरिक रूपमा असक्षम व्यक्ति, यदि शारीरिक रूपमा अलिक कमजोर व्यक्ति यदि छन् भनेदेखि हो उनीहरूलाई पनि केही हदसम्म राहत दिएको हुन्छ गभर्मेन्टले है त। ल यहाँ हेर्नु त, यदि डिसेबल ट्याक्स पेयर, डिसेबल पर्सनको, शारीरिक रूपमा असक्षम भएको व्यक्तिको हामीहरू हिसाब गर्दैछौँ भने हो यसलाई पनि एक्जुम्सनमा देखाउनु पर्ने हुन्छ। यो सार्दै सार्दै जानु है त। ल हेर्नु त, exemption for disable tax payer भनेको अब 5 लाखको यदि सिङ्गल हो कि कपल हो हामीहरूले त्यो छुट्याउनु पर्ने हुन्छ। सिङ्गल हो कि कपल हो भनेर क्वेसनले भनेकै हुन्छ हैन। अब क्वेसनले यदि सिङ्गल भन्यो भने त सिङ्गलबाटै गर्नु पर्यो। क्वेसनले यदि कपल भनेको छ, विडो पर्सन भनेको छ, फ्यामिली स्ट्याटसबाट गर्नु भनेको छ भने कपल हुन्छ क्या। सिङ्गल हो कि कपल हो भनेर हामीहरूले छुट्याउनुपर्छ। यहाँ बिहे गर्दैमा, छोराछोरी जन्माउँदैमा त्यसलाई कपल भनेर मान्न पाइँदैन है त। सिङ्गल र कपल भनेको ट्याक्स पेमेन्ट पर्पोजको लागि छुट्याउनु पर्ने हुन्छ हैन। क्वेसनले तोकेरै सिङ्गल अथवा कपल भनेको छ भने त्यही अनुसारले ट्रिटमेन्ट गर्नु पर्यो, होइन भनेदेखि चाहिँ सिङ्गल बेसिसबाटै हामीहरूले गर्नुपर्ने हुन्छ। बिहे गरेको भए पनि, छोराछोरी नि छोराछोरीकै कुरा गरेको भए पनि हामीले सिङ्गल बेसिसबाटै गर्नुपर्ने हुन्छ है त। Exemption for disable tax payer, शारीरिक रूपमा असक्षम भएको यदि व्यक्ति छन् भनेदेखि अब के हुन्छ त, यी 50%, 5 लाखको 50%, सिङ्गल हो भने 5 लाखको 50% र कपल हो भने 6 लाखको 50% है त। सिङ्गल हो भने 5 लाखको 50%, कपल हो भने 6 लाखको 50%। कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ, दुईटा मध्ये एउटाको हामीले हिसाब गर्नुपर्ने हुन्छ। सिङ्गल हो भने 5 लाखको 50% र कपल हो भने 6 लाखको 50% लगेर हामीहरूले राख्नु पर्यो हैन। यहाँ हेर्नु त, सिङ्गल हो भने 5 लाखको 50%, कपल हो भने 6 लाखको 50% लगेर हामीहरूले उतापट्टि राखिदिनु पर्ने हुन्छ। डिसेबल ट्याक्स पेयरको लागि शारीरिक रूपमा असक्षम भएको व्यक्तिको हामीहरू हिसाब गर्दैछौँ भने चाहिँ त्यस्तो हुन्छ है त। सिङ्गल हो भने 5 लाखको 50% 2,50,000 हुन्छ, कपल हो भने 6 लाखको 50% 3 लाख रुपियाँ हो। त्यो पैसामा चाहिँ कर लाग्दैन क्या, उतापट्टि लगेर त्यसलाई घटाइदिनु पर्ने हुन्छ। अर्को पेन्सन एक्जुम्सन भन्ने हुन्छ, किनभने सातवटा एक्जुम्सन, सातवटा एक्जुम्सन मध्ये पाँचवटा एक्जुम्सनको कुरा गरिसक्यौँ। अब पेन्सन एक्जुम्सन छ। अब पेन्सन एक्जुम्सन भनेको पहिले नै गभर्मेन्ट अफिसहरूमा काम गरेर रिटायर्ड भइसकेको कर्मचारीको हामीहरू हिसाब गर्दैछौँ भने त उसले त रिटायर्ड भइसकेपछि त पेन्सन पाएको हुन्छ नि त। त्यही भएर पेन्सनबाट पैसा कमाएको छ भने ए पेन्सन एक्जुम्सन हुन्छ। अब पेन्सन एक्जुम्सन पनि सजिलो छ, सिङ्गल हो भने 5 लाखको 25, कपल हो भने 6 लाखको 25। कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ, सिङ्गल र कपल दुईटा मध्ये कुनै एउटा हुन्छ। सिङ्गल हो भने 5 लाखको 25%, कपल हो भने 6 लाखको 25% गर्ने। अब यसलाई चाहिँ कम्पेयर गर्नुपर्छ क्या। यहाँ हेर्नु त, कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ, कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ, यो दुईटा मध्ये एउटा हुन्छ क्या, कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ। त्यही भएर यो सिङ्गल हो भने 5 लाखको 25%, ल 5 लाखको 25% कति हुन्छ, 25 पञ्चे 1,25,000 भन्ने हुने रहेछ है 5 लाखको 25%। कपल हो भने 6 लाखको 25%, 6 लाखको 25% 1,50,000 भन्ने हुन्छ कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ। अनि एक्चुअल पेन्सन इन्कम यो क्वेसनले दिएकै हुन्छ है। ल मानिलिउँ क्वेसनले दिएको छ अरे, ल हामीहरूलाई 2 लाख दिएको छ अरे, 2 लाख दिएको छ अरे भने अब यो कुन सानो हो, कि त सिङ्गल हुन्छ कि त कपल हुन्छ। ल मानिलिउँ अहिले हामीहरू कपलको हिसाब गर्दैछौँ अरे, मानिलिउँ अहिले हामीहरू कपलको हिसाब गर्दैछौँ अरे, हामीहरू कपलको हिसाब गर्दैछौँ भने कपलको हिसाब गर्दैछौँ, यो दुईटा मध्ये कुन सानो छ त, जुन सानो छ त्यसलाई उतापट्टि लगेर राख्ने हो है त। अब अहिले हेर्दा त हामीहरूले एक्जाम्पलबाट हेर्दा अहिले 1,50,000 सानो छ, त्यसलाई उतापट्टि लगेर राख्नु पर्यो है त। ल यसरी सार्दै जानु होला तपाईँहरूले पनि। अब प्राइभेट बिल्डिङ इन्सुरेन्स एक्जुम्सन अर्को सातौँ नम्बरको लास्ट एक्जुम्सन भने अब कुनै पनि रोजगारीमा आबद्ध भएको मान्छेले आफ्नो व्यक्तिगत भवनको बिमा गरेको छ भनेदेखि अथवा व्यक्तिगत घरको बिमा गरेको छ भनेदेखि हो त्यस्तो अवस्थामा बिमा कम्पनीलाई जुन प्रिमियम बुझाउनु पर्छ नि, हरेक वर्ष पैसा बुझाउनु पर्छ नि, हो त्यसमा पनि कर लाग्दैन। जति भन्नु ततिमा कर नलाग्ने भन्ने हुँदैन, त्यसको पनि छुट्टै क्राइटेरिया हुन्छ। कसरी गर्ने त भन्दाखेरि private building insurance exemption, actual insurance premium यो क्वेसनले दिएकै हुन्छ र यसको म्याक्सिमम लिमिट भनेको 5000 हुन्छ है त। ल अब रोजगारीमा आबद्ध भएको मान्छेले आफ्नो घरको बिमा गरेको छ अरे, घरको बिमा गर्दा हरेक वर्ष बिमा कम्पनीलाई 20,000 रुपियाँ पैसा दिएको छ अरे भने एक्चुअल प्रिमियम भनेको 20,000 भयो मानिलिउँ र यसको म्याक्सिमम लिमिट चाहिँ कति हुन्छ, 5,000 हुन्छ है त। जुन कम्ती आयो त्यो उतापट्टि लगेर राख्ने हो है त। ल म्याक्सिमम लिमिट चाहिँ थाहा पाउनु पर्यो। अब सातवटा एक्जुम्सन सक्यो। अब सातवटा एक्जुम्सन सकिसकेपछि यसलाई taxable income including capital gain भनेर भनिन्छ है त। ल यसलाई के भनिन्छ, taxable income including capital gain भनेर भनिन्छ। अब यहाँभन्दा पछाडि तीनवटा क्यापिटल गेनलाई हामीहरूले घटाउनु पर्ने हुन्छ, किनभने त्यो क्यापिटल गेनमा छुट्टै किसिमको अलग किसिमको ट्याक्स लाग्ने हुन्छ है त। ल, भने यहाँ हेर्नु त, अब क्यापिटल गेन घटाउनु पर्यो भने क्यापिटल गेन के केमा हुन्छ? एउटा gain on sales of listed not listed share, सेयरहरू बेचेर आएको नाफा क्यापिटल गेन हो। Gain on sales of land and building, घर जग्गाहरू बेचेर आएको जुन पैसा हो त्यो पनि क्यापिटल गेन हो। अनि gain on sales of non business chargeable assets, यो तिनवटा कुरामा क्यापिटल गेन हुन्छ। हेर्नु त, gain on sales of listed not listed share, share बेचेर आएको नाफा, gain on sales of land and building, जग्गा भवनहरू बेचेर आएको नाफा, gain on sales of non business chargeable assets हो। यो चाहिँ क्यापिटल गेन हो, यसलाई घटाउनु पर्छ किनभने यसमा छुट्टै किसिमको ट्याक्स लाग्छ है त। अब यति गरिसकेपछि taxable income excluding capital gain भनेर आउँछ। यो हामीहरूको स्टेप 2 पनि अनि सकिन्छ है त। ल, यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। यो तपाईँहरूले कापीमा सार्दै सार्दै जानु होला। अब यो जुन स्टेप 2 हो, अब स्टेप 2 का पनि केही कुराहरूको बारेमा हामीहरू डिस्कस गरौँ। यहाँ हेर्नु त, अब हामीहरूले के गर्नु पर्यो भने फेरि मैले ब्याक लगेँ तपाईँहरूलाई। अघि हेर्नु त, जुन हामीहरूले स्टेप 2 गरेको हो नि, स्टेप 2 मा अब ट्याक्सेबल इन्कम भनेको ट्याक्स लाग्ने किसिमको आम्दानी हामीहरू क्यालकुलेट गर्दैछौँ। यहाँ हेर्नु त, यो भएभरका सबै सेक्टरहरूबाट आएको पैसा जोड्ने, यसलाई टोटल एसेसेबल इन्कम भनेर भनिन्छ। यो भएभरको हामीहरूको आम्दानी हो। अब यहाँभन्दा पछाडि हामीहरूले दुईटा कुरा घटाएका थियौँ नि, यी एलाएबल रिडक्सन, यी रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन भन्ने। यो जुन रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन हो नि, यदि प्रोभिडेन्ट फन्डमा पैसा जम्मा गरेको छ, सोसियल सेक्युरिटिज फन्डमा पैसा जम्मा गरेको छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा पैसा जम्मा गरेको छ भने त्यही जम्मा भएको पैसा नै रिटायर्ड भइसकेपछि पाउने फन्डको रूपमा बस्ने हो क्या। क्वेसनमा प्रोभिडेन्ट फन्डको कुरा गरो, सोसियल सेक्युरिटिज फन्डको कुरा गरो, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा गरेको छ भने नै हामीहरूको यहाँनिर आउँछ क्या रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भएर। Provident fund, social securities fund र सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको कुरा गरेको छ भने चाहिँ यहाँ रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन भएर आउँछ। तर यदि क्वेसनमा unapproved provident fund, unorganised provident fund, unrecognised provident फन्डको कुरा गरेको छ भने हामीहरूले यहाँनिर देखाउन पाउँदैनौँ है त। ल, यो रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन गर्न पाउँदैनौँ। ल, अनएप्रुभ, अनअर्गनाइज, अनरिकग्नाइज प्रोभिडेन्ट फन्ड भनेको कर कार्यालयबाट घटाउनको लागि अनुमति नमिलेको प्रोभिडेन्ट फन्डको प्रकार हो भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल, त्यही कुरालाई हामीहरूले नोटको रूपमा यहाँनिर लेखेका छौँ। हेर्नु त, यदि unapproved, unorganized, unrecognized provident fund are not allowed for deduction क्या। यदि क्वेसनमा हामीहरूलाई क्वेसनमा provident fund, social securities fund, citizen investment trust दिएको छ भने मात्रै यहाँनिर देखाउन पाइन्छ हैन। तर अनएप्रुभ, अनअर्गनाइज, अनरिकग्नाइज प्रोभिडेन्ट फन्डको कुरा गरेको छ भने are not allowed for deduction from tax office। यो कर कार्यालयबाट, करको अफिसबाट यहाँनिर डिडक्ट गर्नको लागि त्यो अनुमति दिएको हुँदैन है त। Unorganised, unrecognised, unapproved provident fund भनेको छ भने चाहिँ यहाँनिर हामीले यो गर्न पाएनौँ, यो स्टेपै हुँदैन। ल, क्वेसनमा provident fund, social securities fund, citizen investment trust छ भने यो गरिन्छ, तर unapproved, unorganised, unrecognised provident fund छ भने यो गरिँदैन भन्ने कुरा हो है त। ल, यो लेख्दै लेख्दै जानु होला, केही हदसम्म हेल्प हुन्छ, पछि डिस्कस पनि हामीहरू गरिहाल्छौँ। अब यहाँ हेर्नु, यदि क्वेसनमा unapproved provident fund, unrecognised provident fund, unorganised provident fund भनेमा स्टेप 2मा जाँदै जाँदैन, जाँदैन, राख्न पाइँदैन। तर अनएप्रुभ, अनअर्गनाइज र अनरिकग्नाइज प्रोभिडेन्ट फन्डमा अफिसले कन्ट्रिब्युट गरेको छ भने त्यसलाई स्टेप 1मा चाहिँ राखिन्छ। अहिले त स्टेप 2को कुरा गरेको, अनएप्रुभ, अनअर्गनाइज, अनरिकग्नाइज प्रोभिडेन्ट फन्ड छ भने स्टेप 2मा जाँदैन, तर अनएप्रुभ, अनअर्गनाइज र अनरिकग्नाइज प्रोभिडेन्ट फन्डमा अफिसले कन्ट्रिब्युट गरिदिएको छ भनौँ भने त्यो स्टेप 1मा चाहिँ राखिन्छ, जुन अघिल्लो क्लासमा हामीहरूले डिस्कस गरेको स्टेप थियो है त। ल, अब यहाँदेखि पछाडि अर्को हेर्नु त, हामीहरूले अर्को यहाँ के डिस्कस गऱ्यौँ भने यहाँनिर डोनेसनको कुरा गऱ्यौँ। अब यहाँ यो डोनेसनहरू यहाँ आउँछ नि, जस्तै पब्लिक स्कुलहरू, पब्लिक प्लेसेसहरू, पब्लिक हस्पिटलहरू, रजिस्टर्ड पोलिटिकल पार्टीहरू, ट्याक्स एक्जुम्ट इन्टिटीहरू, आश्रमहरू, रेड क्रस सोसाइटीहरू, Pashupati Area Development Trust, Lumbini Area Development Trust, Bhaktapur Durbar Square, development of स्पोर्ट्सहरू, नेपाल स्पोर्ट्स काउन्सिलहरू, यस्तो डोनेसन हो, यिनीहरूलाई दिएको डोनेसनको कुरा आउँछ यहाँ। तर कतिपय यस्ता डोनेसनहरू हुन्छन् जसलाई यहाँ देखाउनै पाइँदैन क्या, जस्तै donation to staff union, donation to student union, donation to private nursing home, private boarding school, donation to beggar, donation to poor student हो, यस्तो डोनेसनको कुरा गरौँ भने त्यो डोनेसन कहीँ पनि जाँदैन, त्यसलाई कहीँ पनि त्यसको रेकर्ड राख्न पाइँदैन भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल, नर्मल्ली डोनेसनहरू त जान्छ, पब्लिक स्कुलहरू, पब्लिक प्लेसेसहरू, पब्लिक हस्पिटलहरू, आश्रमहरू, ट्याक्स एक्जुम्प्ट इन्टिटीहरू, रेड क्रस सोसाइटीहरू, रजिस्टर्ड पोलिटिकल पार्टीहरू, Pashupati area development trust, Lumbini area development trust, Bhaktapur Durbar square, religious cultural heritage development of sports, prime minister relief fund, यस्तोलाई दिएको डोनेसनहरू चाहिँ जान्छ। तर staff union, student union, private nursing home, private boarding school, donation to beggar, donation to poor student भनौँ भने त्यो डोनेसनहरू चाहिँ कहीँ पनि जाँदैन है त भनेर बुझ्नु पर्यो है त। ल, अब यो लाइफ इन्सुरेन्स प्रिमियम हेर्नु त, यसको पनि अलिकति बुझिहालौँ हामीहरू। अघि हामीले जुन गरेका छौँ तपाईँहरूले सार्दै सार्दै जानु होला। काम गर्ने मान्छेको लाइफ इन्सुरेन्स प्रिमियम र हेल्थ इन्सुरेन्स प्रिमियम मात्र स्टेप टूमा घटाउन पाइन्छ। काम गर्ने मान्छेका व्यक्तिका परिवारका सदस्यहरूको लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स प्रिमियम घटाउन पाइँदैन। यहाँ हेर्नु त, हामीहरूले यहाँनिर लाइफ इन्सुरेन्स, यो life insurance premium, health insurance premium राख्यौँ नि, जो मान्छे काम गर्दैछ त्यसकै मात्रै लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्स प्रिमियम मात्रै यहाँ देखाउन पाइन्छ। काम गर्ने मान्छेका परिवारका सदस्यहरूको लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स भनौँ भने यहाँनिर देखाउन पाइँदैन। र काम गर्ने मान्छेको नि नेपालमा गरेको पनि विदेशमा गरेको पनि लाइफ इन्सुरेन्स प्रिमियमलाई यहाँ देखाउन पाइन्छ। तर हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ नेपालमै मात्रै गरेकोलाई यहाँ देखाउन पाइन्छ, विदेशमा गरेको हेल्थ इन्सुरेन्स प्रिमियमलाई यहाँनिर देखाउन पाइँदैन है त। ल, हामीले अहिले तत्कालै दुईटा कुराको बारेमा डिस्कस गऱ्यौँ। काम गर्ने मान्छेको मात्रै लाइफ इन्सुरेन्स र हेल्थ इन्सुरेन्सलाई यहाँनिर देखाउन पाइन्छ यो स्टेप टूमा। काम गर्ने मान्छेका परिवारका सदस्यहरूको life insurance premium, health insurance प्रिमियमलाई यहाँनिर देखाउन पाइँदैन। र काम गर्ने मान्छेको पनि नि नेपालमै मात्रै गरेको लाइफ इन्सुरेन्स प्रिमियम यहाँनिर जान्छ, नेपाल विदेश दुईतिरै गरेको लाइफ इन्सुरेन्स प्रिमियम जान्छ, यहाँ देखाउन पाइन्छ नेपाल तथा विदेश जहाँसुकै पनि। तर हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ नेपालमै मात्रै गरेकोलाई देखाउन पाइन्छ, विदेशमा गरेकोलाई चाहिँ देखाउन पाइँदैन है भनेर बुझ्नु पर्यो। ल, त्यो कुरा पनि हामीहरूले यहाँनिर नोटमा लेखेका छौँ, यसलाई पनि हेर्नु होला। अनि यदि अफिसले लाइफ इन्सुरेन्स प्रिमियम र हेल्थ इन्सुरेन्स प्रिमियम तिरिदिएको छ भने काम गर्ने मान्छेका लागि तिरिदिए पनि, काम गर्ने मान्छेको परिवारका सदस्यको लागि तिरिदिए पनि स्टेप वानमा चाहिँ राखिन्छ। ल, यो life insurance premium, health insurance premium अफिसले तिरिदिएको छ भनेदेखि चाहिँ नि काम गर्ने मान्छेका लागि तिरे पनि, काम गर्ने मान्छेका परिवारका सदस्यको लागि तिरे पनि त्यो स्टेप वानमा चाहिँ जान्छ, हिजो हामीले डिस्कस गरेको स्टेपमा चाहिँ जान्छ भनेर बुझ्नु पर्यो है त। ल, अब हेर्नु त, अर्को काम गर्ने मान्छेको यो अघिकै डिस्कस गरेको कुरा ल, काम गर्ने मान्छे जुन छ त्यो काम गर्ने मान्छेको लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ नेपालमा गरेको, विदेशमा गरेको, जहाँ गरेको पनि जान्छ। तर हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ नेपालमै मात्रै गरेको मात्रै देखाउन पाइन्छ, विदेशमा गरेको देखाउन पाइँदैन। ल, अब रिमोट एरिया एलाउन्स भनेको छ भने त्यो स्टेप वानमा जान्छ। रिमोट एरिया एलाउन्स भनौँ भने चाहिँ हिजो हामीले जुन डिस्कस गरेको स्टेप हो त्यो स्टेपमा जान्छ। तर रिमोट एरिया ABCDE भनेर यसरी तोको भने चाहिँ त्यसलाई स्टेप टूमा राख्नु पर्यो है त। ल, यहाँ पनि कन्फ्युजन हुन सकिन्छ। रिमोट एरिया एलाउन्स भनौँ भने चाहिँ स्टेप वानमा जान्छ, तर रिमोट एरिया ABCDE भनौँ भने चाहिँ स्टेप टूमा राखिन्छ। अब नजाने डोनेसनहरू अघि हामीले डिस्कस गऱ्यौँ नि त्यहाँ मास्तिर डोनेसनको, यसरी donation to staff union, donation to student union, donation to beggar, donation to private boarding school, private nursing home, poor student, यस्ता डोनेसनहरू कहीँ पनि जाँदैन भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। ल, तपाईँहरूले नोटको रूपमा लेख्दै लेख्दै जानु होला। अब यो स्टेप टू पनि हामीहरूको सक्यो। हेर्नु कति सजिलो छ। र ट्याक्समा किन पनि सजिलो भने हरेक च्याप्टरमा हुने भनेको सबै कुरा यस्तै हो है त। ल, त्यही भएर पनि सजिलो छ। बिस्तारो बिस्तारो हेर्दै जानु, हामीहरू घुलमिल हुँदै जान्छौँ, गाह्रो अप्ठ्यारो भन्ने कुरा केही पनि छैन। तपाईँहरूले छुट्टै फर्मेट र नोट्सको कापी चाहिँ बनाउनु होला है त। अब स्टेप थ्रीमा हामीहरू जान्छौँ, क्यालकुलेसन अफ ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पेएबल। हामीले स्टेप टूमा के गर्यौँ, स्टेप वानमा के गरेका थियौँ भने भयभरको सबै सेक्टरबाट कमाएको पैसा हामीले हेरेका छौँ। स्टेप वानमा चाहिँ एक आर्थिक वर्षभरिमा कति पैसा कमाएर ल्यायो भन्ने कुरा हेऱ्यौँ। कमाएर ल्याएको पैसा सबैमा कर लाग्दैन, कमाएर ल्याएको पैसामध्ये कर लाग्ने किसिमको पैसा कति हो त भन्ने कुरा स्टेप टूमा हेऱ्यौँ। अब जसलाई ट्याक्सेबल इन्कम भनेर भनिन्छ, कर लाग्ने किसिमको पैसा हामीले निकाल्यौँ, यो ट्याक्सेबल इन्कम निकाल्यौँ। अब यो ट्याक्सेबल इन्कम निकालिसके पछाडि नि कमाएको पैसामध्ये गभर्मेन्टलाई कति कर बुझाउनु पर्छ त, गभर्मेन्टलाई तिर्नुपर्ने करको एमाउन्ट हामीहरू निकाल्छौँ है त। ल, अब यसलाई पनि तपाईँहरूले सार्दै जानु होला। बाँकी हामीहरू यो ट्याक्स काट्ने तरिका पछि हामीहरू न्युमेरिकल बेसमा पनि बुझ्छौँ। हेर्नु त, लास्ट स्टेप ट्याक्स लाइबिलिटी अथवा ट्याक्स पेएबल भन्ने हुन्छ। अब कि त सिङ्गल बेसिसबाट गर्नु पर्यो, इन्डिभिजुअल अथवा सिङ्गल, कि त कपल बेसिसबाट हामीहरूले गर्नु पर्यो है त। क्वेसनले तोकेरै सिङ्गल भनेको छ भने सिङ्गलबाट गर्ने, कपल भनेको छ भने कपलबाट गर्ने, केही भनेको छैन भने सिङ्गल बेसिसबाट गर्नु पर्यो है त। ल, अब हेर्नु त, अब हामीहरूको ट्याक्सेबल इन्कम निकालेका छौँ नि, ट्याक्स लाग्ने किसिमको आम्दानी त हामीले निकाल्यौँ। अब यो जुन ट्याक्स लाग्ने किसिमको आम्दानी छ नि, जुन यो ट्याक्स लाग्ने किसिमको आम्दानी छ, यहाँ एकैचोटि ट्याक्स लाग्दैन क्या। ट्याक्सका पनि विभिन्न खुड्किलाहरू हुन्छन्, ट्याक्सका पनि विभिन्न स्टेपहरू हुन्छन् है त। ल, त्यही खुड्किला अनुसारै हामीहरूले ट्याक्स काट्नुपर्ने हुन्छ। यहाँ हेर्नु त ल, यी कि त सिङ्गल हुन्छ कि त कपलबाट काट्नु पर्यो। बिहे गर्दैमा कपल भनेर मान्न पाइँदैन, छोराछोरी हुँदैमा हामीहरूले कपल भनेर मान्ने कुरा हुँदैन। सिङ्गल र कपल भनेको ट्याक्स पेमेन्ट पर्पोजको लागि यहाँनिर छुट्याउनु पर्ने हुन्छ। क्वेसनले भनेकै हुन्छ सिङ्गल हो कि कपल हो भनेकै हुन्छ, केही भनेन भने सिङ्गल बेसिसबाट हामीहरूले गर्नुपर्ने भयो है त। ल, अब हेर्नु त, यदि यो सिङ्गल हो भने नि, सिङ्गल हो भने अब यहाँ ट्याक्सेबल इन्कम त हामीहरूको आएको हुन्छ नि, यो ट्याक्सेबल इन्कम त 40-50 लाख, 30 लाख, 25 लाख जति पनि आएको हुनसक्छ। अब यो जति छ नि ट्याक्सेबल इन्कम, ट्याक्सेबल इन्कम भनेको ट्याक्स लाग्ने किसिमको आम्दानी हो। अब यो ट्याक्स लाग्ने किसिमको आम्दानीबाट गभर्मेन्टलाई ट्याक्स तिर्नु पर्यो क्या। अब ट्याक्स चाहिँ कति तिर्ने त, अब के आधारमा तिर्ने त भन्दाखेरि यहाँ हेर्नु त, यसरी काट्नु पर्यो। यदि सिङ्गल हो भने पहिलो 5 लाख रुपियाँ, यदि कुनै पनि मान्छेले एक आर्थिक वर्षभरिमा 5 लाख रुपियाँ मात्रै कमाएको छ भने त्यसमा 1% कर तिर्नुपर्छ। यो 1% हो है त। ल, यो 1% कर तिर्नुपर्छ। रोजगारीबाट कमाएको पैसामा 1% कर लाग्छ। एक आर्थिक वर्षभरिमा 5 लाख रुपियाँ वा त्योभन्दा कम्ती कमाएको छ भने 1% कर लाग्छ। अब 5 लाख रुपियाँ भन्दा बढी कमाएको छ भने के हुन्छ त? यी 5 लाख रुपियाँ भन्दा बढी कमाएको छ भने त्यहाँदेखि उताको 2 लाखमा 10% कर लाग्छ। त्यहाँभन्दा पनि बढी अझै 3 लाख रुपियाँ एक्स्ट्रा कमायो भने 20% कर लाग्छ। त्यहाँदेखि उता अझै एक्स्ट्रा 10 लाख रुपियाँ कमायो भने 30% कर लाग्छ। अझै एक्स्ट्रा 30 लाख रुपियाँ कमायो भने 36% कर लाग्छ। र यहाँसम्म आइपुग्दा हेर्नु त कति भयो भने 30 10ले 40, सरी यो 30 10ले 40, 3 43 र 2ले 45 र 5ले 50 लाख भइसक्यो। यहाँसम्म आउँदाखेरि कुनै पनि मान्छेको कमाइ 50 लाख पुगिसकेको हुन्छ। अब 50 लाख रुपियाँभन्दा माथि ब्यालेन्स एबोभ 50 लाख, 50 लाख रुपियाँभन्दा माथि जतिसुकै कमाए पनि अब 39% कर तिर्नुपर्ने हुन्छ है त। ल, यसरी गर्दा यो सबै गर्दा के आउँछ? ट्याक्स लाइबिलिटी भनेर आउँछ यसरी। अब यो ट्याक्स लाइबिलिटीदेखि पछाडि हामीहरूले चारवटा कुरा घटाउनु पर्ने हुन्छ। एउटा एडभान्स ट्याक्स पेड घटाउनुपर्छ, यो क्वेसनमै दिएको हुन्छ। अनि मेडिकल ट्याक्स क्रेडिट घटाउनुपर्छ, एमटिसी भन्छ। अब मेडिकल एक्सपेन्सेस, औषधि उपचारमा यदि खर्च गरेको छ भने मेडिकल ट्याक्स क्रेडिट भनेर गर्नुपर्छ है त। ल, मेडिकल एक्सपेन्सेसको कुरा गरेको छ भने मेडिकल ट्याक्स क्रेडिट गर्नु पर्यो। अब क्वेसनले दिएको हुन्छ क्या, मेडिकल एक्सपेन्सेस 10,000, मेडिकल एक्सपेन्सेस 15,000, medical expenses 20,000 भनेर यसरी मेडिकल एक्सपेन्सेस दिएको हुन्छ, एलाउन्स होइन है, मेडिकल एक्सपेन्सेस दिएको हुन्छ। मेडिकल एक्सपेन्सेस दिएको छ भने मेडिकल ट्याक्स क्रेडिट गरिन्छ। अब यो मेडिकल ट्याक्स क्रेडिट चाहिँ कसरी गर्ने त? 15% के को त? मेडिकल एक्सपेन्सेस। क्वेसनमा मेडिकल एक्सपेन्सेस दिएको हुन्छ, त्यसको 15% गर्ने र यसको म्याक्सिमम लिमिट अधिकतम भनेको 750 हुन्छ। यो दुईटा मध्ये जुन सानो आउँछ त्यसलाई राख्नु पर्यो। अनि फोरेन ट्याक्स क्रेडिट भन्छ, एफटिसी। अब फोरेन कम्पनीतिर होइन, विदेशी कम्पनीतिर हामीहरूले लगानी गरेर पैसा कमाएका छौँ भने, अब विदेशमा लगानी गरेर पैसा कमाएका छौँ भने त विदेशको गभर्मेन्टलाई ट्याक्स तिर्नु पर्यो नि त। अनि विदेशमा जति जति प्रतिशत ट्याक्स तिर्छौँ, विदेशको ट्याक्सको रेट र नेपालको ट्याक्सको रेट त फरक फरक हुन्छ। त्यही भएर विदेशको ट्याक्सको रेटलाई नेपालको ट्याक्सको रेटसँग समायोजन हामीहरूले गर्नुपर्ने हुन्छ, जसलाई फोरेन ट्याक्स क्रेडिट एफटिसी भनेर भनिन्छ। यो वर्किङ नोटमा गएर निकाल्नुपर्छ है त हामीहरूले। ल, फोरेन कम्पनीतिर, विदेशी कम्पनीतिर लगानी गरेर यदि हामीहरूले पैसा कमाएको छ भने फोरेन गभर्मेन्टलाई हामीहरूले ट्याक्स बुझाउनुपर्छ। फोरेन गभर्मेन्टलाई जति प्रतिशत ट्याक्स हामीहरूले बुझायौँ, तर नेपाली गभर्मेन्टलाई बुझाउने ट्याक्सको रेट त अलग अलग हुन्छ नि त। त्यही भएर फोरेन गभर्मेन्टलाई बुझाउने ट्याक्सको रेट र नेपाली गभर्मेन्टको ट्याक्सको रेटको पोलिसी अलग हुने भएको कारणले गर्दा यो दुईटा ट्याक्सको रेटलाई हामीहरूले समायोजन गर्नुपर्ने हुन्छ, जसलाई फोरेन ट्याक्स क्रेडिट भनेर भनिन्छ। यो वर्किङ नोटमा गएर हामीहरूले निकाल्नुपर्ने हुन्छ है त, एकछिनमा गर्छौँ। र वुमेन ट्याक्स रिबेट, चारवटा कुरा घटाउनु पर्छ नि त। वुमेन ट्याक्स रिबेट, यदि कुनै पनि केटी मान्छे रोजगारीमा आबद्ध भएको छन् भनेदेखि हो त्यस्तो अवस्थामा वुमेन ट्याक्स रिबेट गर्न पाइन्छ है त। ल, केटी मान्छे हुनु पर्यो, रोजगारीबाट पैसा कमाएको हुनु पर्यो, हो त्यस्तो अवस्थामा वुमेन ट्याक्स रिबेट गरिन्छ 10%। के को त भन्दा यो ट्याक्स लाइबिलिटीको, यो जुन छ नि ट्याक्स लाइबिलिटी हो त्यसको 10% हामीहरूले गर्नुपर्ने हुन्छ। र यो जुन छ हो यसमा यो सबै घटाउँदा यो के आउँछ, ट्याक्स पेएबल आउँछ। कि त सिङ्गलबाट गर्नु पर्यो कि त कपलबाट, क्वेसनले भनिदिएकै हुन्छ, क्वेसन चुप्प लागेर बसेको छ भने सिङ्गल बेसिसबाट गर्नु पर्यो। ल, सिङ्गलमा चाहिँ यस्तो हुन्छ, तर कपलमा के हुन्छ, कपलमा चाहिँ के हुन्छ भने यो 6 लाख रुपियाँ, कपलमा चाहिँ 6 लाख रुपियाँसम्म हेर्नु त, पहिलो एक आर्थिक वर्षभरिमा 6 लाख वा त्योभन्दा कम्ती पैसा कमाएको छ भने यो 1% कर लाग्छ है त। निल होइन, त्यो 1% होला। 6 लाख वा त्योभन्दा कम्ती कमाएको छ भने कति प्रतिशत लाग्छ, 1% लाग्छ। र 6 लाख रुपियाँभन्दा अझै एक्स्ट्रा 2 लाख रुपियाँ कमाएको छ भने 6 लाख रुपियाँ पनि कमायो, अझै अतिरिक्त 2 लाख कमायो भने त्यसको 10% लाग्छ। त्यहाँदेखि उता अझै 3 लाख रुपियाँ कमायो भने त्यसको 20% लाग्छ। त्यहाँदेखि उता अझै 9 लाख रुपियाँ कमायो भने 30% लाग्छ। त्यहाँदेखि उता अझै 30 लाख रुपियाँ कमायो भने 36% लाग्छ। र यहाँसम्म आइपुग्दा हेर्नु त 30 र 9ले 39 भयो, 39 र 3ले 42 भयो, 42 र 2ले 44 भयो, 44 र 6ले 50 लाख भयो। यहाँसम्म आइपुग्दा 50 लाख भयो। अब 50 लाख रुपियाँभन्दा माथि जतिसुकै कमाए पनि 39% लाग्छ। अब यो दुईटामा ट्याक्सका खुड्किलाहरू उस्तै उस्तै छन्। यहाँ पहिले 5 लाख हुन्छ, यहाँ 6 लाख, अनि 2 लाख, यहाँ पनि 2 लाख, यहाँ 3 लाख, यहाँ पनि 3 लाख। अब यहाँ 10 लाखको ठाउँमा यहाँ 9 लाख, अनि 30 लाख, 30 लाख, 50 लाख, 50 लाख, अरू सबै एउटै हो। 5को ठाउँमा 6 र 10को ठाउँमा 9 मात्रै हो, अरू सबै सेम टु सेम हो है त, केही पनि फरक छैन है त यहाँनिर। र यो गर्दाखेरि यसलाई के भनिन्छ, यसलाई ट्याक्स लाइबिलिटी भनिन्छ, लाइबिलिटी भनेर भनिन्छ। यहाँनिर आउँछ हामीहरूको ट्याक्स लाइबिलिटी। र यो जुन ट्याक्स लाइबिलिटी आउँछ नि, ट्याक्स लाइबिलिटीदेखि पछाडि फेरि चारवटा कुरा हामीहरूले घटाउनुपर्छ। यही चारवटा कुरा यहाँनिर पनि घटाउने हो है त कपालमा पनि। ल, त्यसरी हामीहरूले बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु त, हामीहरूले यो स्टेपलाई पनि अलिकति नोटको रूपमा लेखौँ। यहाँ के भनेको छ भने यदि हामी केटी मान्छेको रोजगारीको हिसाब गर्दैछौँ र केटी मान्छेले रोजगारीबाट मात्रै इन्कम जेनेरेट गरेको छन् भने 10% ट्याक्स रिबेट गरिन्छ। तर रोजगारीका अतिरिक्त लगानी अथवा बिजनेस प्रोफेसनबाट पनि इन्कम जेनेरेट गरेको छ भने वुमेन ट्याक्स रिबेट गरिँदैन। यहाँ हामीले वुमेन ट्याक्स रिबेट गऱ्यौँ नि, यो भनेको चाहिँ केटी मान्छे हुनु पर्यो, रोजगारीबाट मात्रै पैसा कमाएको हुनु पर्यो क्या, अनि मात्रै वुमेन ट्याक्स रिबेट हुन्छ। अब केटी मान्छे हुन्, रोजगारीका अतिरिक्त उनले लगानीहरूबाट पनि धेरै ठाउँबाट पैसा कमाएको छ भने वुमेन ट्याक्स रिबेट गर्न पाइँदैन क्या। केटी मान्छे हुनु पर्यो, रोजगारीबाट मात्रै पैसा कमाएको हुनु पर्यो, अनि मात्रै वुमेन ट्याक्स रिबेट गर्न पाइन्छ, नत्र भने वुमेन ट्याक्स रिबेट गर्न पाइँदैन भन्ने कुरा हो है त यो। ल, र अब यहाँ हेर्नु त, मेडिकल एक्सपेन्सेस फर कस्मेटिक सर्जरीलाई काहीँ पनि राखिँदैन। अब कस्मेटिक सर्जरी सानोतिनो किसिमको सर्जरीहरू गर्छन् नि, कसैले यतापट्टि नाक बाङ्गियो भनेर मिलाइराखेका हुन्छन्, कसैले यतापट्टि कता कता के के सर्जरी गरिराखेका हुन्छन्। त्यो कस्मेटिक सर्जरीको लागि भएको जुन मेडिकल एक्सपेन्सेस हुन्छ त्यसलाई काहीँ पनि देखाउन पाइँदैन है त। ल, मेडिकल एक्सपेन्सेस फर कस्मेटिक सर्जरीलाई काहीँ पनि राखिँदैन। अब यहाँ हेर्नु त, हामीले यो फोरेन ट्याक्स क्रेडिट गऱ्यौँ नि, यसलाई वर्किङ नोटमा गर्नुपर्छ क्या। कसरी गर्ने त फोरेन ट्याक्स क्रेडिट? यो फोरेन ट्याक्स क्रेडिटको पनि स्टेपहरू छ क्या, कसरी गर्ने त foreign tax credit? Foreign tax credit भनेको के हो त? विदेशमा हामीले लगानी गरेर पैसा कमायौँ भने विदेशको गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ र विदेशको गभर्मेन्टलाई तिर्ने ट्याक्सको रेट र नेपालको गभर्मेन्टको ट्याक्सको रेटको पोलिसी अलग हुन्छ। यो दुईटा ट्याक्सहरू बीच हामीले समायोजन गर्नुपर्छ, जसलाई फोरेन ट्याक्स क्रेडिट भनिन्छ। यो फोरेन ट्याक्स क्रेडिटको क्यालकुलेसन गर्ने तरिका अलग हुन्छ। कसरी क्यालकुलेसन गरिन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा हेर्नु त यो फोरेन ट्याक्स क्रेडिट है त। हामीले फोरेन ट्याक्स क्रेडिट कसरी गर्ने त भनेदेखि सुरुमा average income tax rate in Nepal भनेर गर्नु पर्यो यो फोरेन ट्याक्स क्रेडिट निकाल्न है त। Average income tax rate in Nepal यो गर्नको लागि ट्याक्स लाइबिलिटीका मुनि टोटल ट्याक्सेबल इन्कम हुन्छ। यो ट्याक्स लाइबिलिटी आएकै हुन्छ, हेर्नु त यो ट्याक्स लाइबिलिटी यहाँनिर हुन्छ। यो ट्याक्स लाइबिलिटी, यो ट्याक्स लाइबिलिटीलाई ट्याक्सेबल इन्कमले भाग गर्नु पर्यो। यो ट्याक्सेबल इन्कम यसले गर्नु पर्यो ल, यहाँकोले होइन, यो ट्याक्सेबल इन्कमले भाग गर्नु पर्यो, यो ट्याक्सेबल इन्कमले भाग गर्नु पर्यो। ट्याक्स लाइबिलिटीका मुनि ट्याक्सेबल इन्कम भन्ने हुन्छ, यो ट्याक्स लाइबिलिटीका मुनि ट्याक्सेबल इन्कम भन्ने हुन्छ, ट्याक्स लाइबिलिटीका मुनि ट्याक्सेबल इन्कम हुन्छ इन्टु 100।
अब हो यसो गर्दाखेरि यहाँ एउटा रेट आउँछ क्या, 5%, 10%, 15%, 16% अथवा पोइन्टहरूमा यहाँनिर एउटा रेट आउँछ। अब यो रेट आइसकेपछि लु मानिलिउँ 5% आयो अरे। अब 5% आयो भने त्यो के को 5% त भन्दाखेरि विदेशबाट हामीले जुन पैसा कमाउँछौँ नि हो त्यसको 5% गर्नु पर्यो। Assessable income from foreign sources into average tax rate in Nepal. ल मानिलिउँ यहाँ 5% आयो भने त्यो के को 5% त? विदेशबाट कमाएको पैसाको 5%। विदेशबाट ल 1 लाख कमाइयो अरे, 1 लाखको 5% 5,000 आउँछ। र actual tax paid to foreign government, अब विदेशको गभर्मेन्टलाई कति ट्याक्स तिरेको छ त? विदेशको गभर्मेन्टलाई लु मानिलिउँ यहाँ 5,000 आयो अरे, अनि actual tax paid to foreign government, foreign गभर्मेन्टलाई 7,000 tax तिरेको छ अरे। यो दुईटा मध्ये कुन सानो आयो त? यो सानो छ नि त, हो जुन सानो आयो त्यही हामीहरूको फोरेन ट्याक्स क्रेडिट भन्ने हुन्छ है त। ल त्यसरी निकालिन्छ। अब न्युमेरिकलमा हामीहरू बुझिहाल्छौँ, अहिले त जस्ट एउटा बाटो यस्तो रहेछ भन्ने कुरा हामीहरू हेर्दै मात्रै छौँ, हामीहरू हिँडी गएको छैनौँ है त। अब यहाँभन्दा पछाडि हेर्नु त, अब हामीहरूको तिनवटा कुरामा क्यापिटल गेन हुन्छ हैन, तिनवटा कुरामा क्यापिटल गेन हुन्छ। अघि हामीले डिस्कस गऱ्यौँ, यो क्यापिटल गेन भनेको एउटा सेयरहरू बेचेर आएको नाफामा क्यापिटल गेन हुन्छ, अनि ल्यान्ड एन्ड बिल्डिङहरू बेचेर आएको नाफामा क्यापिटल गेन हुन्छ, अनि नन बिजनेस चार्जेबल एसेट्स हो, यो तिनवटा कुरामा क्यापिटल गेन हुन्छ। र यो क्यापिटल गेनमा यिनीहरूमा अलग किसिमको ट्याक्स लाग्छ क्या, ट्याक्सको रेटै अलग हुन्छ। अब यो क्यापिटल गेनहरूको ट्याक्सको रेटहरू चाहिँ हामीहरू डिस्कस गरौँ है त, यो पनि इम्पोर्टेन्ट टपिक्सभित्रै हामीहरूको पर्छ। हेर्नु त हामीले के डिस्कस गर्नु पर्यो भने tax rate applied on यो tax applied on gain on sales of share, सेयरहरू बेचेर आएको नाफा हुन्छ नि, सेयर बेचेर आएको नाफामा कति प्रतिशत ट्याक्स लाग्छ त? अब हेर्नु त, कि त कुनै एउटा व्यक्तिले सेयरमा लगानी गरेर बेचेर नाफा कमाउन सक्छ, जस्तै व्यक्ति भनेको म भएँ, तपाईँहरू हुनुभयो होइन, राम श्याम हरि, यस्तै कुनै एउटा इन्डिभिजुअल पर्सनले सेयरमा लगानी गरेर सेयर बेचेर नाफा कमाएको हुनसक्छ। कि त कुनै एउटा कम्पनीले अरू कम्पनीहरूको सेयरमा लगानी गरेर त्यसलाई बेचेर नाफा कमाएको हुनसक्छ। अनि अर्को नन रेसिडेन्ट भन्ने हुन्छ। अब रेसिडेन्ट हो कि नन रेसिडेन्ट हो भनेर छुट्याउने चाहिँ विभिन्न आधारहरू छन्। अब नन रेसिडेन्टको अहिले डिपली हामीले यहाँनिर पढिराख्नु परेन, किनभने यसको छुट्टै एउटा अलगै च्याप्टरै छ, त्यहाँनिर गएर हामीहरू डिस्कस गरौँला। हेर्नु त यो जुन छ नि tax applied on gain on sales of share, share बेचेर आएको जुन नाफा छ त्यहाँ कति ट्याक्स लाग्छ भन्ने कुरा हो क्या। ल मानिलिउँ हामीहरू कुनै एउटा व्यक्तिको हिसाब गर्दैछौँ, व्यक्ति भनेको राम श्याम भरत गोविन्द हरि कृष्ण, यस्तै कुनै व्यक्तिको हिसाब गर्दैछौँ भने कुनै व्यक्तिले होइन अब सेयरहरू बेच्दा नि त्यो लिस्टेड कम्पनीको सेयर पनि हुनसक्छ, not listed कम्पनीको सेयर पनि हुनसक्छ क्या। नेप्सेमा लिस्टेड भएका कम्पनीहरू पनि हुन सक्छन्, नेप्सेमा लिस्टेड हुन बाँकी रहेका कम्पनीहरू पनि हुन सक्छन्। नेप्सेमा लिस्टेड भएका कम्पनीहरूको सेयर बेचेर नाफा कमाइयो भने त्यो लिस्टेड कम्पनीको सेयर भयो, लिस्टेड सेयर भयो। नेप्सेमा लिस्टेड नभएका कम्पनीहरूको सेयर बेचेर नाफा कमाइयो भने त्यो not listed कम्पनीको सेयर, not listed share भयो है त। ल भने ल मानिलिउँ हामीहरू इन्डिभिजुअलको हिसाब गर्दैछौँ, यो लिस्टेड कम्पनी पनि हुनसक्छ, not listed company पनि हुनसक्छ। मानिलिउँ कुनै एउटा इन्डिभिजुअल पर्सनले, हेर्नु है त यतापट्टि, कुनै इन्डिभिजुअल पर्सनले यो लिस्टेड कम्पनीको सेयर बेचेर नाफा कमायो अरे, लिस्टेड कम्पनीको। अब यदि लिस्टेड कम्पनीको सेयर बेचेर नाफा कमायो भने नि अब किनेको 365 दिनभन्दा कम्ती समयमा बेचो कि किनेको 365 दिनभन्दा बढी समयमा बेचो त, त्यसलाई हेर्नुपर्छ क्या। क्वेसनले भनिदिएकै हुन्छ, क्वेसनले भनेन भने त जे माने पनि हुन्छ, त्यसको बारेमा हामीहरू डिस्कस गरिहाल्छौँ। कुनै एउटा व्यक्तिले यो लिस्टेड कम्पनीको सेयर बेचो, अब किनेको 365 दिनभन्दा बढी समयमा बेचेर नाफा कमायो भने 5% कर लाग्छ है। यो इन्डिभिजुअलले यो लिस्टेड कम्पनीको सेयर किनेको 365 दिनभन्दा बढी समयमा बेचेर नाफा कमायो भने 5% कर लाग्छ। र कुनै व्यक्तिले लिस्टेड कम्पनीको सेयर किनो, अब किनेको 365 दिनभन्दा कम्ती समयमा बेचेर नाफा कमायो भने 7.5% कर लाग्छ। र कुनै एउटा इन्डिभिजुअल पर्सनले not listed कम्पनीको सेयर किन्यो, अब not listed कम्पनीको सेयर किनेर त्यसलाई बेचेर नाफा कमायो भने 10% कर लाग्छ। जहिलेसुकै बेचेर नाफा कमाओस्, त्यसलाई डेटले कुनै पनि असर गर्नेवाला छैन। यसरी इन्डिभिजुअल पर्सनको हामीहरूले हेऱ्यौँ। ल हामीहरूलाई यो च्याप्टरमा चाहिने भनेको चाहिँ यो। ल मानिलिउँ हामीहरू कम्पनीको हिसाब गर्दैछौँ, कुनै एउटा कम्पनीले अर्को लिस्टेड कम्पनी, कुनै एउटा कम्पनीले अर्को कम्पनीको सेयरमा लगानी गर्न पनि सक्छ क्या। त्यही भएर कुनै एउटा कम्पनीले एउटा अर्को लिस्टेड कम्पनीको सेयरमा लगानी गरेर त्यो सेयरलाई बेचेर नाफा कमायो भने जहिलेसुकै बेचेर नाफा कमाओस् 10% कर तिर्नुपर्छ क्या कमाएको नाफामा। र कुनै एउटा कम्पनीले अर्को not listed कम्पनीको सेयरमा लगानी गरेर त्यसलाई बेचेर नाफा कमायो भने 15% कर तिर्नुपर्ने हुन्छ। यसलाई पनि टिपोट गर्दै गर्नु होला है त। र नन रेसिडेन्टको हामीहरू हिसाब गर्दा पछि हामीहरू डिस्कस गर्छौँ, छुट्टै च्याप्टरै छ यसको अलगै, न अहिले डिपली यहाँनिर हामीहरूले यसलाई एनालाइसिस गर्नु पर्दैन। नन रेसिडेन्टको हिसाब गर्दाखेरि हेर्नु त 25%, चाहे त्यो लिस्टेड कम्पनीको सेयर किनेर नाफा कमाओस् चाहे त्यो not listed कम्पनीको सेयर किनेर नाफा कमाओस्, त्यसमा 25% कर काटिन्छ है त। ल, कमाएको नाफामा 25% तिर्नुपर्छ। अब तिनवटा कुरामा क्यापिटल गेन हुन्छ। एउटा भनेको हामीहरूको सेयरहरू बेचेर आएको नाफामा क्यापिटल गेन हुन्छ। अर्को भनेको non business chargeable assets, non business chargeable एसेट्समा capital gain हुन्छ। नन बिजनेस चार्जेबल एसेट्स भनेको यस्ता एसेट्सहरू हुन् जसलाई हामीहरूले बिजनेसमा प्रयोग गरेको हुँदैन, नामै नन बिजनेस छ। यस्ता एसेट्सहरू हुन् जसलाई हामीहरूले बिजनेसमा प्रयोग गरेको हुँदैन, बिजनेसमा प्रयोग नगरे पनि ती एसेट्सहरू बिक्री गर्दा हामीहरूले त्यहाँ कर चाहिँ तिर्नुपर्ने हुन्छ भने बिक्री गरेर कमाएको नाफाबाट कर चाहिँ तिर्नुपर्ने हुन्छ। त्यसलाई नन बिजनेस चार्जेबल एसेट्स भनेर भनिन्छ। यसमा चाहिँ के हुन्छ त 10% कर काटिन्छ है त। नन बिजनेस चार्जेबल एसेट्सबाट कमाएको नाफामा 10% कर तिर्नुपर्ने हुन्छ। तिनवटा कुरामा क्यापिटल गेन, एउटा सेयर बेचेर आएको नाफामा हुन्छ क्यापिटल गेन, यसरी कर काटिन्छ। अर्को नन बिजनेस चार्जेबल एसेट्सहरू बिक्री गरेर आएको नाफा क्यापिटल गेन, यसमा 10%। अनि ल्यान्ड बिल्डिङ क्या जग्गा भवनहरू, जग्गा भवनहरू बिक्री गरेर आएको नाफा पनि के हो त क्यापिटल गेन हो होइन। अब यहाँ हेर्नु त यो जग्गा भवनहरू बेचेर आएको नाफामा कति कर लाग्छ त? Gain on sales of land and building, जग्गा भवनहरू बेचेर नाफा भएको छ भने हामीहरू व्यक्तिको हिसाब गर्दैछौँ भने, इन्डिभिजुअल पर्सनको हिसाब गर्दैछौँ भने कुनै पनि व्यक्तिले नि जग्गा भवनहरू किन्यो अनि किनेको 5 वर्षभन्दा बढी समयमा बेचेर नाफा कमायो अरे, जग्गाहरू भवनहरू किनेको 5 वर्षभन्दा बढी समयमा बेचेर नाफा कमायो भने 5% कर तिर्नुपर्ने हुन्छ है त। ल, र कुनै पनि व्यक्तिले, कुनै पनि इन्डिभिजुअल पर्सनले, रामश्याम यस्तो व्यक्तिको नाम क्या, तपाईँ एउटा इन्डिभिजुअल पर्सन हुनुभयो, म एउटा इन्डिभिजुअल पर्सन भएँ, हामीले होइन इन्डिभिजुअल पर्सनले जग्गा भवनहरू किनेको 5 वर्षभन्दा बढी समयमा बेचेर नाफा कमायो भने 5% कर र 5 वर्षभन्दा कम्ती समयमा बेचेर नाफा कमायो भने 7.5% कर तिर्नुपर्ने हुन्छ है त। 5 वर्षभन्दा बढी हो कि कम्ती हो छुट्याउनु पर्यो। र इन्टिटी अथवा अदर कम्पनीले, कुनै एउटा कम्पनीले जग्गा भवनहरू किनेर त्यसलाई बिक्री गरेर नाफा कमायो भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ 1.5% कर तिर्नुपर्ने हुन्छ, 1.5% तिर्नु पर्यो भनेर सम्झिनु पर्यो। ल, अब यो लेखा राख्ने जुन एकाउन्टिङ जुन सिस्टम छ नि हो त्यो जम्मा दुई किसिमको हुन्छ। एउटा क्यास बेसिस अफ एकाउन्टिङ हुन्छ, अर्को एक्रुअल बेसिस अफ एकाउन्टिङ हुन्छ। अब यसको बारेमा हामीले डिटेलमा चाहिँ इन्कम फ्रम बिजनेसमा गएर पढ्छौँ, तर अहिले त हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट पढेको हो नि त। यहाँ चाहिँ तपाईँहरूले यो सार्नसम्म चाहिँ सार्दै गर्नु होला है त। ल, यो बेसिस अफ एकाउन्टिङ हेर्नु त, लेखाको दुईटा आधारहरू छन्, लेखा राख्ने दुई तरिकाहरू छन्। एउटा क्यास बेसिस अफ एकाउन्टिङ भन्छ, एउटा क्यास बेसिस अफ एकाउन्टिङ भन्छ, अर्को एक्रुअल बेसिस अफ एकाउन्टिङ भनेर भन्छ हैन। हामीहरूले यो इम्प्लोइमेन्ट छ नि, रोजगारी हो, यो इम्प्लोइमेन्टको हिसाब गर्दा क्यास बेसिस अफ एकाउन्टिङबाट गर्नुपर्ने हुन्छ र प्रोफेसनको हिसाब गर्दा क्यास बेसिस अफ एकाउन्टिङबाट गर्नुपर्छ। बिजनेस अथवा कम्पनीको हिसाब गर्दाखेरि हामीहरू एक्रुअल बेसिस अफ एकाउन्टिङलाई फलो गरेर गर्छौँ है त। ल, हेर्नु त, लेखाका दुईटा आधारहरू छन्, लेखा राख्ने दुई तरिकाहरू छन्, एउटा क्यास बेसिसबाट, अर्को एक्रुअल बेसिसबाट। अब यो क्यास बेसिसहरूमा हेर्नु त, यो क्यास बेसिसमा चाहिँ क्यास बेसिसमा कस्ता कस्ता पोइन्टहरू एडजस्ट हुन्छ त भनेदेखि यो प्रिपेडहरू हामीहरूले अगाडि नै तिरेको खर्चहरू छ, कामै नगरिकन कसैलाई पैसा तिरेका छौँ भने त्यसलाई पनि इन्ट्री गर्नु पर्यो। हामीहरूले एडभान्समा पैसा पाएका छौँ भने त्यसलाई इन्ट्री गर्नु पर्यो क्यास बेसिसमा। र हामीहरूले तिर्न बाँकी पैसा छ, पाउन बाँकी छ भने त्यसलाई एडजस्ट गरिँदैन है त क्यास बेसिसमा। ल, हामीहरूले अगाडि नै तिरेको, अगाडि नै पाएको, पाइसकेको, पैसा आइसकेको, पैसा गइसकेको हुनु पर्यो, अनि मात्रै इन्ट्री गरिन्छ। पैसा आउन बाँकी, पैसा जान बाँकी छ भने बाँकी कुराहरूलाई चाहिँ क्यास बेसिसमा इन्ट्री गरिँदैन। नामै काफी छ भने जस्तै भयो भने नामै क्यास बेसिस हो, क्यास बेसिस भन्ने बित्तिकै हाताहाती क्यास टु क्यास ट्रान्जेक्सनहरूलाई मात्रै इन्ट्री गरिँदो रहेछ भनेर बुझ्दा भइगयो नि। पैसा आइसकेको हुनु पर्यो, पैसा गइसकेको हुनु पर्यो, अनि मात्रै रेकर्ड राखिन्छ। पैसा आउन बाँकी, पैसा जान बाँकी छ भने त्यसलाई रेकर्डै राखिँदैन क्यास अफ एकाउन्टिङमा। अर्को एक्रुअल बेसिस अफ एकाउन्टिङ भन्ने हुन्छ, ठिक्क अपोजिट हुन्छ क्या यहाँ। एक्रुअल बेसिस अफ एकाउन्टिङमा आउटस्ट्यान्डिङ अनि हामीहरूले तिर्न बाँकी खर्च, पाउन बाँकी आम्दानीहरूलाई एडजस्ट गरिन्छ। यो एक्रुअल बेसिस अफ एकाउन्टिङमा चाहिँ एक आर्थिक वर्षभरिका यो इकोनोमिक ट्रान्जेक्सनहरूलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ है त, आर्थिक कारोबारहरूलाई राख्नुपर्ने हुन्छ, चाहे पाउन बाँकी होस् चाहे तिर्न बाँकी होस्, एक आर्थिक वर्षभरि साउनको सुरुदेखि असारको अन्तिमसम्म भरिका ट्रान्जेक्सनहरूलाई रेकर्ड राख्नुपर्ने भयो एक्रुअल बेसिस अफ एकाउन्टिङमा। हेर्नु त के के एडजस्ट हुन्छ त, आउटस्ट्यान्डिङलाई एडजस्ट गर्नु पर्यो, अनि होइन तिर्न बाँकी खर्च, पाउन बाँकीलाई एडजस्ट गर्नु पर्यो। हामीहरूले अगाडि नै तिरेको छ, अगाडि नै पाएको छ भने चाहिँ यो एडजस्ट हुँदैन भनेर हामीहरूले यसरी ल बुझ्नुपर्ने हुन्छ भन्दै ल हामीहरूले यो बेसिक कन्सेप्चुअल कुराको सम्बन्धमा डिस्कस गऱ्यौँ। इन्कम फ्रम इम्प्लोइमेन्टसँग सम्बन्धित भएर यो जुन हामीहरूले कुराको सम्बन्धमा डिस्कस गरेका छौँ हो, यी पोइन्टहरूलाई तपाईँहरूले कापीमा उतार्नु होला। यो फर्मेट पनि हामीहरू ग्रुपमा सेयर गर्छौँ, यो तपाईँहरूले कापीमा लेख्नु चाहिँ होला। अहिले अस्ति नै मैले भनेको छ, अगाडिकै क्लासदेखि म भनिराखेको छु, यो तपाईँहरूले अहिले सुन्नु पर्यो, अहिले जान्नु चाहिँ परेन है त, किनभने हामीले धेरैवटा क्वेसन गर्न बाँकी छ यो च्याप्टरको। योभन्दा पछाडि अब हामीहरू केही ओल्ड is गोल्डलाई थाल्नुभन्दा अगाडि नै केही क्वेसनहरूलाई सल्भ गर्न सिक्छौँ एउटा ब्रिज कोर्सको रूपमा क्या। ओल्ड is गोल्डमा जानुभन्दा अगाडि नै हामीहरू केही क्वेसनहरूको बारेमा छलफल गर्छौँ, क्वेसनहरूसँग घुलमिल हुन्छौँ, त्यो पश्चात हामीहरू ओल्ड is गोल्डका क्वेसनहरू गर्ने नै छौँ। यो जुन हामीले अहिले डिस्कस गरेको कुरा हो, यसलाई चाहिँ तपाईँहरूले कापीमा उतारेर राख्दै गर्नुहोला, एउटा छुट्टै नोटहरूको कापी बनाउनु होला है त। ल मार्क्स मजाले आउनेवाला छ, हेर्नु अप्ठ्यारो गाह्रो छैन। थ्योरी अलिकति थ्योरीको पोर्सन धेरै आउँछ ट्याक्समा, थ्योरी धेरै आउँछ तर थ्योरी गाह्रो छैन। थ्योरी हामीहरूले पढ्यौँ भनेदेखि थ्योरीमा पनि ठ्याकठ्याकी मार्क्स आउने किसिमको यो सब्जेक्ट अन्तर्गत पर्छ, त्यही भएर बेलैदेखि मेहनत गरेर पढ्दै जानु होला है त। ओके,